दर्शकबिन, आजको श्रृङ्खलामा ओली सरकारले अध्यादेश 6वटा लिएको थियो, त्यो पास हुँदैछ। जुन 6वटा अध्यादेश लिएको थियो रातारात रबि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका रबि लामिछाने भने रातारात भेटेर कसलाई भेटेका छन्, योजना बनाएका छन्। के योजना बने? अध्यादेश 6वटा पास हुने भए ओली सरकारले कसको बहुमतमा, कसको मतमा, कसको बहुमतमा को को सांसदहरू ओलीसँग लागे, ओली सरकारमा को को सांसदहरू जोडिए, को को पार्टीहरू जोडिए, को को पार्टीको बहुमत छ भन्ने कुरा आजको यस श्रृङ्खलामा हामी जोड्नेछौँ। रातारात कसले भेटेका छन्, कसलाई भेटेका छन्, आखिर रबि लामिछानेले आखिर के योजना बनाएका छन्, यो विषयमा पनि आजको विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी अध्यादेश आज बालुवाटारमा ओलीकै निवासमा, प्रधानमन्त्री ओलीकै निवासमा आज बालुवाटारमा बैठक बसेको छ। बाबुराम र माधव कुमारलाई देउवाले फकाइरहेका छन्। आखिर अध्यादेश पास भएर छोड्छ फागुन 6 गते भनेर निकै आजका सत्तापक्षका सबै नेताहरू आज निकै बहस गरिरहेका छन्, निकै खुसी देखिन्छन्। यो अध्यादेश 6वटा सबै हामी पास गरेर देखाउँछौँ भनेर सबै नेताहरू खुसी भएका छन्। खुसियाली बाँडेको छ, खुसियाली छाएको छ। यो खुसियालीमा आखिर देउवा पक्षले के भनेको छ, आखिर ओली पक्षले के भनेको छ, सत्ता पक्षले के खुसी बाँडेको छ, आउनुहोस् यिनै विषयमा चर्चा गरौँ। दर्शकबिन, पहिलो विषयतर्फ लागौँ। ओली सरकारले अध्यादेश पास गरेको छ, पास गर्नेवाला छ, पास हुन्छ भनेर यता आज सत्तापक्षका एमाले र काङ्ग्रेसका नेताहरूले भनिरहेका छन्। काङ्ग्रेस र एमालेका नेताहरूले के भनिरहेका छन् भने आज ओली बालुवाटार आफ्नै निवासमा आज बैठक बसालेको थियो। ओली लगायतका शेरबहादुर देउवा लगायतका शीर्ष अन्य नेता, सत्तापक्षका अन्य नेताहरू पनि त्यहाँ उपस्थित भएका थिए। सबैले आज मिलेर अध्यादेश पास गर्नुपर्छ भन्ने कुरा सबैले भनिसकेका छन्। गृहमन्त्री रमेश लेखकले त्यहाँबाट बैठकबाट सकिएपछि मिडियाहरूलाई भनेका छन् कि अध्यादेश सबै पास भएर पास हुन्छ, माघ फागुन 6 गते अध्यादेश सबै पास हुन्छ, हामी फागुन 6 गते अध्यादेश पास गरेर छोड्छौँ भनेका छन्। अध्यादेश पास हुन्छ, हामी बहुमत पुग्छ, बहुमत पनि छ हामीसँग, बहुमत टन्नै छ, बहुमत एकदमै टन्नै छ, हामीसँग बहुमत पुगेको छ। अब भने हामी सत्ता पक्षमा यो अध्यादेशलाई हामी पारित गरेरै छोड्छौँ भनेका छन्। यी 6 अध्यादेशमध्ये 5वटा अध्यादेश त पास हुने छन् भने एक अध्यादेशमा अदालतकै आदेश हुनाले यो नहुन पनि सक्छ, यो त्रुटि पनि हुन सक्छ। 5वटा अध्यादेश पास हुन सक्ने सम्भावना बलियो रहेको छ भने एक अध्यादेश नहुने, पास नहुने सम्भावना पनि बलियो रहेको छ। किनभने अदालतले नै एउटा अध्यादेशमा नगर्नुहोस्, यो अध्यादेश नल्याउनुहोस् भनेको छ, अदालतले नै आदेश दिएको छ। तर ओली सरकारले मान्दै मानेन। यस विषयमा पनि हामीले केही दिन अगाडि समाचार बनाइसकेका छौँ, त्यो हेर्नुहोला। हामीले अध्यादेश नल्याऊ भन्दा पनि अदालतको अपहेलना गरेको भन्दै हामीले ओलीको भिडियो बनाएका छौँ, समाचार सम्प्रेषण गरिसकेका छौँ। र आजको अध्यादेशमा के छ त आखिर? अध्यादेश नम्बर 1, आर्थिक तथा व्यावसायिक वातावरण लगानी अभिवृद्धि हुने भनेको छ। निजीकरण ऐन 2050लाई संशोधन गर्ने भनेको छ 2मा। 3मा आर्थिक कार्यविधि संस्था वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्ने भनेको छ। यो संशोधन के कस्तो हुन्छ यो विषयमा पनि चर्चा गर्नेछौँ। सुशासन प्रबन्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही ऐनहरूलाई संशोधन गर्ने भनेको छ चौथो नम्बरमा। पाँचौँमा भूमि सम्बन्धी केही नेपालका ऐनहरूलाई संशोधन गर्ने भनेको छ। यो भूमि सम्बन्धी जुन पाँचौँ नम्बरको बुँदामा लेखिएको छ त्यो भूमि सम्बन्धी ऐनमा अदालतले नै, सर्वोच्च अदालतले नै यसमा फैसला गरिसकेको छ कि आदेश दिइसकेको छ कि यो भूमि सम्बन्धी ऐन नल्याउनुहोस्, यो नहुनु पर्ने हो, यो भूमि सम्बन्धी ऐन पहिले नै छ, किन भूमि सम्बन्धी ऐन ल्याउनु पर्यो भनेर अहिले भने सरकारले अवहेलना गरेर, अदालतको अपहेलना गरेर त्यो विरुद्ध लिइरहेको छ। नगर्नुहोस्, यो अध्यादेश नल्याउनुहोस् भन्दा भन्दा पनि ओली सरकारले ल्याएको छ। र छैयौँ नम्बरमा सहकारी सम्बन्धी केही ऐनहरू संशोधन गर्ने भनिएको छ। सहकारी सम्बन्धी संशोधन गर्ने, फरक गर्ने भनेको हो, यो केही ऐनहरू फरक गर्ने भनेको, यो फरक गर्ने किन गर्ने, यी दुईमा अलि कन्फ्युज छ। सहकारी र भूमि सम्बन्धीमा अलि नहुन पनि सक्छ। यो कुरा चाहिँ अब हामी गरेरै देखाउँछौँ भनेर आज ओलीको बालुवाटार निवासमा आज हामी गरेरै देखाउँछौँ, हामी बहुमत हामीसँग छ, हामीसँग पुरा भइसक्यो, हामी बहुमत ल्याउन चाहन सक्छौँ, अब हामीसँग बहुमत भइसकेको छ, अध्यादेश जुनसुकै हालत पनि पास भएरै छोड्छ भन्ने कुरा चाहिँ दुई तिहाईको सरकारले अहिले गरिसकेको छ। एमाले र काङ्ग्रेसका ठुला दलका नेताहरूले भनिसकेको छ आज पार्टी आज बालुवाटारमै बैठक बसेर सबैले आज गृहमन्त्री लगायतका सम्पूर्ण देउवा ओलि लगायतका रञ्जना श्रेष्ठ लगायतका सबै नेताहरू त्यहाँ उपस्थित भएका थिए। ठुला ठुला शीर्ष शीर्ष टाउके टाउके नेताहरू सबैले भनेका छन् कि अध्यादेश पास भएरै छोड्छ, अध्यादेश पास नहुनुमा कुनै बहुमत पुग्दै पुग्दैन, अब जसरी पनि अध्यादेश पास गर्नुपर्छ, बहुमत पुगिसकेको छ भनेर सबै नेताहरूले त्यहाँबाट आउँदाखेरि आज भर्खरै मात्र बैठक भयो, त्यहाँबाट बैठक सकिएर आउँदाखेरि सबै नेताले भनेका छन् कि बहुमत पुग्छ भनेका छन्, अध्यादेश पास भएर छोड्छ, मजाले अब सजिलो तरिकाले बहुमत भइसकेको छ, सजिलो तरिकाले अब अध्यादेश पास गर्छौँ भनेका छन्। यो पढेर सुनाउने काम चाहिँ फागुन 6 गते गर्ने र अध्यादेश पनि त्यही दिन पास गर्ने भनिएको छ। हेरौँ अध्यादेश पास हुन्छ कि हुँदैन। र दोस्रो प्रसङ्ग रहेको छ, रबि लामिछाने रातारात कोसँग भेटे योजना बनाएका छन्, रातारात भेटेर योजना बनाएका छन् भन्ने कुरा चाहिँ निकै चर्चा छ। सामाजिक सञ्जालका ठुल्ठुला मिडियाहरूमा हेडलाइन बनिरहेका छन्, रबिले रातारात भेटेर योजना बनाएका छन्, रातारात भेटेर योजना कसँग बनाएका छन् भन्ने कुरा अहिले सबै सामाजिक सञ्जालमा भनिरहेका बेला अहिले रबि लामिछानेलाई मुद्दामाथि मुद्दा खेपिरहेका छन्। अनि पार्टीमा अहिले उपस्थित हुन सकेका छैनन्, पार्टीमा प्रत्यक्ष उपस्थित हुन सकिरहेका छैनन्। उनी अप्रत्यक्ष उपस्थितमा पनि उनीले पार्टीलाई केही न केही आफूले जानेका कुरा आफूले ह्यान्डल गर्ने लिडरसिप भएका हुनाले आफूमा हुने कुराहरू अहिले पार्टीलाई सिकाइरहेका छन्, अप्रत्यक्ष रूपमा भित्रभित्रै सिकाइरहेका छन्। रातारात भेट्यो भनेर अहिले सामाजिक सञ्जालका सबै हेडलाइनहरू बनिरहेका छन्। यो रबि लामिछाने रातारात कसैले पनि भेटेको छैन, भेटे पनि आफ्ना पार्टीका नेताहरू, आफ्ना पार्टीका कार्यकर्ताहरूलाई भेटेका होलान्, आफ्ना पार्टीसँग योजना बनाएका होलान्। अब पार्टी कुन दिशामा जाने, अब पार्टीलाई कस्तो दिशामा लग्ने, अबका पार्टीका कार्यहरू के छन्, काम कार्यविधिहरू के कस्ता छन्, सबै अप्रत्यक्ष रूपमा रबिले बताउने गरेका छन्, भन्ने गरेका छन्। कोही पनि आफ्नो थलोमा, आफ्नो पार्टीमा, आफ्नो पार्टी आफैले बनाएको छ भने त्यो पार्टीले नसिकाउने त कुरै भएन। त्यो सिकाउन सिकाउँछन्, योजना बनाउँछन्। अबका के के छन्, अब कार्यक्रममा के के छन्, सरकारमा त्यो अध्यादेशसँग बहुमत गर्ने कि नगर्ने, अध्यादेशलाई पास गर्न दिने कि नदिने, अध्यादेश पास गर्न त्यो अध्यादेशलाई बहुमत दिने कि नदिने, मत दिने कि नदिने, त्यो पास गर्न आफूले सही र हामी पनि त्यो अध्यादेश पास होस् भन्नेतर्फ लाग्ने कि नलाग्ने कि भन्ने कुरा चाहिँ योजना बनिरहेको छ। यो निकै ठुलो खबर हो, बन्नु पनि पर्छ, योजना गर्नु पनि पर्छ। तर चाहिँ अदालतको अपहेलना भएको छ यो अध्यादेशमा, किनभने भूमि सम्बन्धी किन अदालतको अपहेलना गरिरहेका छन्? भूमि सम्बन्धी ऐन नल्याउनुहोस्, भूमि सम्बन्धी अध्यादेश नल्याउनुहोस् भनेका छन्, तर ओलीले मान्दै मानेका छैनन्। किनभने खै आफै पनि जमिन, जग्गा जमिन सम्बन्धी र जग्गा सम्बन्धी कुनै कारोबार भएको हुनाले, कुनै काण्ड भएको हुनाले पनि अहिले ओलीले यो भूमि सम्बन्धी ऐन लिएर आफू बच्न खोजिरहेका छन् जस्तो लागिरहेको छ मलाई। र आखिर के हुँदैछ यो? अन्तिममा मैले प्रसङ्ग जोडेको थिएँ, आखिर यो के हुँदैछ अहिले भने भक्काभक भक्काभक अहिले अध्यादेश पास गर्छौँ भनेका छन्। र के हुन्छ आखिर हेरौँ, आखिर अन्तिममा के हुन्छ। फागुन 6 गते नै हेर्छौँ त्यो अध्यादेश, त्यहाँबाट फागुन 6 गतेको प्रतिनिधि सभामा बैठकमा त्यो अध्यादेशलाई हामी सम्प्रेषण गर्छौँ भनेका छन्। र हेरौँ, फागुन 6 गतेको प्रतीक्षा गरौँ, आखिर के हुन्छ त। हौस् त, तपाईँको भन्नु के छ यो कमेन्ट लेख्दै गर्नुहोला, तपाईँको प्रतिक्रिया लेख्दै गर्नुहोला, सुझाव सल्लाह दिँदै गर्नुहोला र हामी छुट्टिन्छौँ। हौस् त, नमस्कार।